नमस्ते। आज हामी कतिजना दुईटा संस्थाबाट मिलेर समाज सेविकाहरू तपाईँहरूको अघि आएको छ है। फेरि पनि तपाईँहरूलाई एउटा विनम्र निवेदन निमित्त आज हामी यहाँ भेला भएका छौँ। विशेष कुरा चाहिँ दुईजना बिमारीहरू हुनुहुन्छ। एकजना दिलाराम चटकपुरबाट हुनुहुन्छ है, र एकजना यहीँ हाम्रो शिव मन्दिरबाट हुनुहुन्छ। र दुईजना, एकजना ब्लड क्यान्सर नानी चाहिँ 12 वर्षको छोरी छ, उहाँलाई चाहिँ ब्लड क्यान्सर भएको छ। र एकजना चाहिँ जुन चाहिँ चटकपुरको छ उहाँलाई चाहिँ लिभरको प्रब्लम छ। र एकजना मेडिकल क्रिस्चियन मेडिकल हैदराबाद, ए सरी भेलोर, र एउटा चाहिँ हैदराबादमा हुनुहुन्छ। ट्रिटमेन्ट दुवैजनाको चल्दैछ। तर उहाँहरूलाई चाहिँ अब मोनिटरी हेल्प चाहिएको हुनाले गर्दाखेरि आज मनी ट्रस्टको द्वारा उहाँहरूले एउटा डोनेसन क्याम्प राख्नु भएको छ र उहाँहरूको चाहिँ भोलिन्टियर कम्ती हुनको लागि हामीलाई एउटा रिक्वेस्ट गर्नुभएको थियो र हामी पनि उहाँहरूलाई सघाउनुमा अगाडि आएका छौँ है। र तपाईँहरू सम्पूर्णलाई म हाम्रो नमस्ते फाउन्डेसनको तर्फबाट र मनी ट्रस्टको तर्फबाट निवेदन गर्छु है। हामीले दुईवटा डोनेसन क्याम्प राखेको छ आजदेखि, एउटा चाहिँ माथि चौरस्तामा, एउटा माथि बाटाको अगाडि केसिडेको अगाडिपट्टि दुईवटा डोनेसन क्याम्प राखेको छ। र सम्पूर्ण हाम्रो पहाडवासीलाई एकदमै दुई हात जोडेर निवेदन गर्दछु, उहाँहरूको प्राण चाहिँ तपाईँहरूकै हातमा छ। किनभने मोनिटरी हेल्प जब उहाँहरूले पाउनु हुँदैन उहाँहरूको ट्रिटमेन्ट रोकिनेछ र ट्रिटमेन्ट रोकियो भने अब बिमारीको है यस्तो ठुलो बिमारीलाई उहाँहरूलाई हामीले बचाउनुमा सक्षम हुँदैनौँ। र त्यसै कारणले चाहिँ हामी आज यहाँ अपिल गर्न आएको, रिक्वेस्ट गर्न आएको तपाईँहरू सम्पूर्ण पहाडवासीलाई सधैँभरि तपाईँहरूले यसरी नै सहयोग गर्नुभएको छ, धेरै बिमारीहरूलाई जाति बनाउनु भएको छ र आज यही निवेदन गरेर आएको छु। र अलिकति डिटेल्स बिमारीको यहाँ सानो नानीको चाहिँ यहाँ फुपू हुनुहुन्छ, उहाँले दिनुहुन्छ।
स्कुल जानु हुँदै थियो र उसको इक्जाम पनि चारवटा दिइसक्नु भएको थियो। दार्जिलिङमा पनि हामीले चारवटा डक्टर त देखाउनु भयो, तर डक्टरहरूले कहिले पनि अब बताउनु सकेन कि उसलाई ब्लड क्यान्सर छ भनेर। चिसो लागेको मात्रै भनिरह्यो। अन्त बादमा हामी जब उसलाई सिलगढी लगेर गयौँ तब चाहिँ उसलाई ब्लड टेस्ट गर्दा चाहिँ थाहा भयो कि उसलाई ब्लड क्यान्सर भएछ 99% भनेर। त्यहाँदेखि हामीले तुरन्त उसलाई अब डक्टरले चाहिँ अब आजै लानु, आज बेलुका नै लानु, किनभने नानीलाई बचाउनु सक्दिनँ हामी भनेर भन्यो। त हामीले उसलाई त्यति नै बेला हामीले सबैले डिसिजन लिएर चाहिँ हामीले भोलिपल्ट बिहान नै उसलाई चाहिँ भेलोर सबले भेलोरै सजेस्ट गर्यो। त्यही कारण उसलाई भेलोर हामीले पठायौँ। र अब भेलोरमा पनि उहाँले भन्नुभयो कि 8 महिना ट्रिटमेन्टको लाग्छ, 8 महिना 9 महिना ट्रिटमेन्ट चल्छ। तर हामी अब 100% स्योर चाहिँ दिनु सक्दैनौँ, तर पनि हामी अब कोसिस गर्छौँ कि हामी उसलाई बचाउने ट्राई गर्छौँ भनेर। यसमा यति 8 लाख खर्च लाग्छ, अब त्योभन्दा ज्यादा पनि लाग्नु सक्छ, तर पनि हामी अब कोसिस गर्छौँ भनेर भन्नुभएको छ। अहिले ट्रिटमेन्ट चल्दैछ। अब नानीलाई अब हामी के भन्नु सक्छौँ र अब तपाईँले हेल्प गरिदिनुहोस् उसको लागि।
नानीको नाम चाहिँ के हो?
सृष्टि।
सृष्टि।
सृष्टि मोथे।
सृष्टि मोथे। 12 वर्ष नि। बहिनी, अर्को लिभरको उहाँको नाम चाहिँ के हो?
राजु गुरुङ।
राजु गुरुङ, लोवर दिलाराम चटकपुर,
राजु गुरुङ। कति वर्षको उहाँ चाहिँ?
चाहिँ 36, 37 जस्तै भन्नुभएको थियो।
36 37,
एप्रोक्सिमेट चाहिँ।
उहाँको चाहिँ कहाँ हुँदैछ ट्रिटमेन्ट?
हैदराबाद।
हैदराबाद।
तपाईँको नाम के हो?
मेरो सुवर्ण मोती।